22 नम्बर कालेबुङ विधानसभामा चुनाव प्रचार तीव्र भएर गएको छ र चुनाव प्रचारको अब 2 दिन मात्र शेष छ। भोलि साँझसम्म चुनाव प्रचार गर्ने अन्तिम मिति रहनेछ। यसैबीच भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उम्मेद्वार रुदेन सादा लेप्चाको पक्षमा हिजो पार्टी अध्यक्ष अनित थापाले यहाँ एउटा ठुलो चुनावी जनसभालाई सम्बोधित गर्दै मानिसहरूलाई बीजेपीएमको पक्षमा मतदान गर्ने अपिल गर्नुभयो भने एक दिन अगाडि नै असमका मुख्यमन्त्री हेमन्त विश्व शर्माले गोरुबथानमा भारतीय जनता पार्टीको उम्मेद्वार भरत छेत्रीको पक्षमा एउटा विशाल जनसभालाई सम्बोधित गर्दै यसपालि भारतीय जनता पार्टीको उम्मेद्वारलाई बहुमत र भारी मत दिएर जिताउने आह्वान गर्नुभयो। कालेबुङ विधानसभामा अहिले 7 जना उम्मेद्वारहरू चुनावी मैदानमा छ र सबैले जनतालाई आकर्षित गर्न आफ्ना आफ्ना मुद्दाहरू र चुनावी घोषणापत्र साझा गरिसकेका छन्। 23 तारिकको दिन मतदान हुनेछ र यस विधानसभा सिटमा भारतीय जनता पार्टी तथा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा बीच कडा मुकाबिला हुने सम्भावना देखिँदैछ। कालिम्पोङबाट अशोक चौरसिया, आकाशवाणी समाचार, खरसाङ।